नयाँ भ्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत छ गाइसहरू। अनि आज चाहिँ म रङ्गेली जाँदैछु होइन। अनि आजको भ्लग चाहिँ अलिकति स्पेसल हुनेवाला छ, अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अहिले चाहिँ म यहाँ राइजिम बोर्डिङ अगाडिको यो खोलामा आइपुगेको छु होइन। अनि यहाँनिर पनि यो पुल नबनेर चाहिँ बिजोगै छ क्या। यो देख्नुहुन्छ, यो पुल बनेको धेरै वर्ष भइसक्यो होइन, पुल बन्न लाग्यो, तर अहिलेसम्म पनि यहाँनिर चाहिँ बन्न सकिरहेको छैन क्या, धेरै वर्ष भयो। अनि यसरी खोलाको मुनिबाट चाहिँ बाटो बनाइएको छ यहाँनिर चाहिँ होइन। गाह्रै हुन्छ बर्खामा चाहिँ होइन, तर अहिलेसम्म पुल बनाउने पहल चाहिँ भएको छैन क्या। पछाडिबाट देखाउँछु अलिक मजाले त। यो अलिक चलिरहने बाटो पनि हो, तर अहिलेसम्म चाहिँ यहाँ चाहिँ पुल बन्ने चाहिँ कुनै छाँटकाट देखिँदैन क्या। सरकारी निकायले पनि कुनै चासो नदिएको जस्तो देखिन्छ क्या होइन गाइजहरू। अनि खोइ यो चाहिँ के हो होइन। अनि यसरी चाहिँ मुनिबाट हिँड्न बाध्य चाहिँ हुनु परेको छ कि मान्छेहरू। यो खोलाको बिचबाट यस्तो बाटो, बर्खामा चाहिँ यहाँ बाटो बन्द नै हुन्छ पानी बगेर माथिबाट होइन। अनि अहिले नै यत्रो पानी छ यहाँ, अनि बर्खामा झन् यहाँबाट नकुद्ने त कुरै हुँदैन। यहाँ चाहिँ बनाउनु भनेर यसरी छोडेको छ कि लसालिङ्ग पारेर यस्तो छ। माथि पिल्लर उठाउनको लागि रड मात्रै गाडिएको छ, त्यो त्यही छोडिरहेको छ। यो धेरै वर्ष नै भइसक्यो लगभग। यो मलाई जहाँसम्म लाग्छ यो चाहिँ त्यस्तै कति भन्नुहुन्छ भने यो लगभग भनौँ न त्यस्तै मेरो अनुमानमा चाहिँ होइन, कति भयो त एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन, तर मेरो विचारमा चाहिँ यो 6-7 वर्षै भइसक्यो, त्योभन्दा पनि बढी नै भइसक्यो होला। यस्तो छ अवस्था चाहिँ यहाँको चाहिँ। अहिले चाहिँ म चटपटे चोक आइपुगेको छु गाइसहरू होइन। यो चाहिँ चटपटे चोक हो। अनि यो चाहिँ बढ्ने क्रममा चाहिँ रहेको छ अहिले चाहिँ यो चाहिँ होइन, त्यहाँ दोकानहरू रहेको छ। अब म चाहिँ यहाँनिर चाहिँ चिया खाएर अनि साइकल राखेर चाहिँ यहाँबाट चाहिँ गाडीमा जाँदैछु गाइसहरू। अहिले चाहिँ म चाहिँ संसारीमा आइसकेको छु गाइसहरू होइन। यहाँनिर चाहिँ धेरै नै भिड हुन्छ होइन, देख्न सक्नुहुन्छ यति धेरै भिडहरू होइन, मान्छे जाँदै हुन्छ। यहाँ चाहिँ चलेको मन्दिर हो नि त संसारीमै, त्यही भएर सबको भाकलको लागि चाहिँ यहाँनिर आउनुहुन्छ होइन। यस्तो रहेको छ यहाँ चाहिँ। त्यही भएर म चाहिँ अब जाँदैछु ठुलोबाहरूतिर, ठुलोबा उता हुनुहुन्छ, त्यही भएर उतातिर जाँदैछु गाइसहरू। देख्न सक्नुहुन्छ गाइसहरू, अझै पनि यहाँ चाहिँ मान्छे आउने चाहिँ पुरै क्रम चाहिँ चलिरहेको छ होइन। मान्छेले आइरहनु भएको छ बोकाहरू लिएर सबजना। चाहिँ यस्तो रहेको छ पसलहरू सब होइन, सामानहरू किन्नको लागि। अनि यस्तो बनाइएको छ, सब व्यवस्थितै बनाइएको छ यहाँ चाहिँ। यहाँ गेट रहेको छ यो चाहिँ संसारीमाईको, यहाँबाट चाहिँ भित्र जानुपर्ने छ। यहाँभित्र चाहिँ यस्तो रहेको रहेछ होइन, दामी छ। अनि यहाँ चाहिँ सबजना चाहिँ यसरी चाहिँ पूजा गर्न चाहिँ लाइन लागिरहनु भएको छ होइन। अनि यहाँ चाहिँ मन्दिर रहेको छ पूजा गर्नको लागि। अनि मन्दिरको वरिपरि चाहिँ यस्तो रुखको हाँगा चाहिँ यसरी आएर चाहिँ यहाँनिर चाहिँ बाँस लगाएर चाहिँ यस्तो बनाएको छ, दामी बनाएको रहेछ त्यो। एकदम मन पऱ्यो मलाई चाहिँ, म चाहिँ पहिलोचोटि आएको। बवाल बनाइएको छ, मान्छेको भिड हेर्नुहुन्छ उत्तिकै छ होइन। मान्छे यहाँनिर चाहिँ धेरै ठाउँबाट आउनुहुन्छ, कहाँ कहाँबाट छ, झन् बढ्दो छ भिड पुरै। आमा मन्दिरबाट भित्र छिरिसकेपछि यहाँ चाहिँ यस्तो रहेको छ दोकानहरू यताभित्र पनि होइन। अहिले चाहिँ म यहाँ जाँदैछु ठुलो मम्मीलाई भेट्न यतातिर। म चाहिँ अहिले चाहिँ ठुलो मम्मी भट्टामा चाहिँ आइसकेको छु होइन। यहाँ चाहिँ ठुलो मम्मी भेटिसकेको छु। यता बहिनी हाम्रो नबोल्ने बहिनी छैन यहाँ चाहिँ, केटी बहिनी होइन, बोली आउँदैन नि त होइन, बोल्दैन टाउको मात्रै हल्लाउने काम जस्तो चाहिँ हाम्रो ठुलो मम्मी हुनुहुन्छ यता चाहिँ। म चाहिँ अहिले संसारीमा मन्दिरमा छु होइन। यहाँ चाहिँ यस्तो छ पुरा, यहाँभित्र चाहिँ यो चाहिँ दोकानहरू अनि यहाँ बसेर खाने ठाउँहरू रहेको छ यो चाहिँ। नमस्ते। ओ भान्जा
हेलो, एकदम फाइन, एकदम फाइन।
होइन, हाम्रो भान्जासँग भेट भइसकेको छ होइन, फाइनली ऊ पनि आइसकेको छ। अनि म चाहिँ भर्खर भर्खर आएको छु। यता अर्को भाइ त लजाएर गयो होइन, डरले भएको त भाइ चाहिँ होइन। यो चाहिँ मन्दिरतिरको पूजा गर्ने भएको होइन। यहाँनिर चाहिँ पूजा गर्ने ठाउँ रहेको छ गाइसहरू होइन। सबैजना चाहिँ यतिखेर यहाँनिर चाहिँ पूजा गर्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ। मान्छेको एकदम भिड बढिरहेको छ यहाँनिर चाहिँ होइन, मान्छे धेरै नै हुनुहुन्छ। यहाँ त हाम्रो दाईहरू हुनुहुन्छ होइन सबजना। अनि यता चाहिँ मन्दिर रहेको छ यता पनि पूजा गर्ने। यहाँनिर चाहिँ सबजनाले पूजा गरिसकेपछि चाहिँ अनि हुन्छ नि भाकलका बक्राहरू काट्ने ठाउँ चाहिँ उता पल्लोपट्टि रहेको छ। यता पनि एकछिनबाट म जाने छु, देखाउने छु। टाढा टाढादेखि पनि यहाँनिर चाहिँ आउने गर्नुहुन्छ। यहाँनिर चाहिँ दर्शन गर्नको लागि, आफ्नो भाकल पुरा गर्नको लागि चाहिँ जे होस् खुसी लाग्यो यहाँ आएर। पहिलोचोटि आएको म चाहिँ होइन। अनि यहाँनिर चाहिँ बोका काट्ने ठाउँ रहेको छ होइन, गाइसहरू देखिहाल्नुभयो। बा क्या पुरा होइन, एकैचोटिमा हाल्नुहुन्छ छ्याम ड्याम भयो पुरै। बा पुरै कडा काटिदिइरहेछ बोका चाहिँ होइन। बा एकैचोटिमा छ्याम छ्याम पारेर। अनि यहाँ चाहिँ यताबाट पूजा गरेर आएपछि चाहिँ यहाँनिर चाहिँ काट्ने ठाउँ रहेछ यतापट्टि चाहिँ होइन। बा एकैचोटिमा होइन, बा भनेर कडा हो, एकैचोटिमा छ्यामै पुरै त ऊ त छिना जस्तो छ होइन।
हलाई त कडा हो नि यार, हलाई कडा हो नि।
बा कडा हो झट, एकैचोटिमा चाहिँ कडा चाहिँ हानिदिनु हुँदो रहेछ दाइले चाहिँ होइन। अनि यता हाम्रो बाबा हुनुहुन्छ। अब चाहिँ हाम्रो चाहिँ काटिसकेको छ, अब निकाल्ने बेला चाहिँ भइसकेको छ होइन। त्यो चाहिँ हाम्रो हो।
घिस्याउन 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 यहाँ, म यहाँ लगाइरहेको
अनि घिस्याएर चाहिँ अब ल्याउनुहुन्छ, अनि निकालेर चाहिँ हामी चाहिँ लाँदैछौँ यहाँबाट चाहिँ।
ए ठिक फर्केर, ए ठिक रगत हान्दै थियो। टाउको यहाँ माथि राख्नु झर्छ एकजना।
टाउको टाउको
टाउको लिएर जाउँ।
ल लिएर जानुपर्छ।
टाउकोसम्म
ल यो आउनु, यो चाहिँ दाइ र यता अर्को दाइले चाहिँ लग्दै हुन्छ।
ल।
अब म चाहिँ टाउको बोकेर जाँदैछु गाइसहरू होइन। यहाँनिर चाहिँ अहिले चाहिँ ब्लेड किन्न आएको छौँ होइन, भुत्लाउनको लागि। दाइले चाहिँ ब्लेड किन्दै हुन्छ,
ए फेरि भिडियो
दाइले चाहिँ ब्लेड किन्दै हुन्छ। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ लाग्दैछौँ। यहाँनिर चाहिँ अहिले चाहिँ हाम्रो ठुलोबाहरूले, अङ्कलहरूले सबजनाले चाहिँ यहाँनिर चाहिँ अहिले चाहिँ मासु फट्दै हुन्छ होइन, मासु बनाउँदै हुन्छ। कस्तो नाटक गर्नुहुन्छ तपाईँ? भरे युट्युबमा आउनुहुन्छ त यति साह्रो नभन्नु न है। यता ठुलो बाबा हुनुहुन्छ हाम्रो चाहिँ होइन, पुरा नदेखा मलाई चाहिँ भन्दै हुन्छ, यहाँ फट्दै हुन्छ। यो चाहिँ खसी बनाउने आइडिया हो चाहिँ होइन, सही आइडिया फुटाउनको लागि चाहिँ।
भलमा तेल चाम्रो बनाइदिनु।
बनाउँदैछु यहाँनिर।
टिकटकमै आएन यार अस्ति, टिकटकमा आएन यस्तो भ्लग मलाई मन पर्न।
ल फुटाउनु है मजाले, ट्याक्क पारेर मजासँगले।
फाल्नु फाल्नु फाल्नु, जता पायो त्यता फाल्नु हुँदैन हौ। एउटा उयो लिएर आइज, सानो केही यो वेस्ट फाल्नलाई प्लास्टिक स्लास्टिक भयो भने हुन्छ, जहाँ यो यहाँ फाल्नु हुँदैन,
वेस्ट चाहिँ यस्तोमा फाल्नु हुँदैन होइन, प्लास्टिकहरू ल्याउनुपर्छ।
लिएर त्यही हाल्न त्यसो
र हजुरबा चाहिँ भुँडी धुनलाई रेडी हुनुहुन्छ होइन, गाडीमा बोकेर।
किन खाली
फ्याल्ने चिज हो।
म त पित्ता हाल, बोतल पानी, बोतलमा पानी।
पानी तात्दैछ, हाम्रै होला कि कसको यो चाहिँ, हाम्रै होला। यता ठुलो मम्मी हुनुहुन्छ, हामी बसिरहनु भएको छ सबैजना चाहिँ यतिखेर चाहिँ यहाँनिर चाहिँ। यहाँ सब हाम्रो चाहिँ रेडी भइसकेको छ होइन, पुरै यो बोतलहरूमा के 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 टमाटर बोतलहरूमा, फेरि अरू चाहिँ नसम्झिनु, बोतलहरू चाहिँ पानी खाने चाहिँ रेडी भएको छ यहाँ भन्न खोजेको। अन्त टमाटरहरू, खोर्सानीहरू सब यहाँ सरसामान चाहिँ सब्जीमा हाल्ने चाहिँ रेडी हुँदैछ। हामी चाहिँ अहिले चाहिँ पानी चाहिँ किन्न आएको थियौँ होइन। पानी चाहिँ यहाँनिर चाहिँ 1 लिटरको मात्रै रहेछ, हाफ लिटरको रहेन त, ठिक छ, केही छैन। अब यसैलाई म्यानेज गरेर चलाउनुपर्छ होइन। अब हामी चाहिँ यहाँनिर चाहिँ पानी लिएर जाँदैछौँ। म चाहिँ पानी लिएर आएको होइन, पुरै यत्रो बोक्दा बोक्दा यहाँ गलिसक्यो कि पुरै लास्ट। पानी लिएर जाँदैछु। दाइ चाहिँ म सँगसँगै आउँदा चाहिँ अलिकति अगाडि चाहिँ प्रदीप दाइ चाहिँ कता हरायो हरायो क्या पानी लिएर आउँदा कताबाट छिरेँ म चाहिँ, अनि एक्लै चाहिँ अहिले आउँदैछु। अब चिया चाहिँ पाकिसकेको छ होइन, हामी चाहिँ चिया खान लाग्दैछौँ। उता ठुलो मम्मी हुनुहुन्छ, चिया पस्किँदै हुनुहुन्छ उता एकजना सिस्टर्सले। अब म चाहिँ चिया चाहिँ खाँदैछु गाइसहरू होइन।
च्याउ चाहिँ खाएको मिठो रहेछ, दामी रहेछ। यो चाहिँ पुरै मेला जस्तो लाग्ने गर्दो रहेछ होइन। म चाहिँ पहिलोचोटि आएको। अनि पुरै यहाँ दोकानहरू, सामानहरू किन्ने, खेलौनाहरू किन्ने सब थोकहरू रहेको छ यहाँनिर चाहिँ होइन। सब थोकको सुविधा चाहिँ रहेको छ। अनि यतापट्टि चस्मा रहेको छ, चस्मा किन्नको लागि पनि जस्तो जस्तो चस्मा त्यस्तै त्यस्तै पाइसकेको छ होइन। ग्राहकहरू पनि आउँदै हुन्छ चस्मा किन्न। त्यो माहौल रमाइलो छ, सबजना आफ्नै तालमा हुनुहुन्छ होइन। अनि अब म चाहिँ यतातिर जाँदैछु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ गाइजहरू होइन, पुरै फोहोरै फोहोर रहेको छ होइन। संसारीमाई मन्दिर यो चलेको मन्दिर हो, सबजना सबै ठाउँबाट आउने ठाउँ हो। तर यहाँनिर चाहिँ यसरी चाहिँ फोहोर गरेको छ क्या। यहाँनिर चाहिँ पुरै हुन्छ नि कागज सागज सब फ्यालेर, प्लास्टिकहरू फ्यालेर अनि मान्छेले उस्तै फोहोर गरिरहेको छ क्या यो बगरमा चाहिँ होइन। यसको चाहिँ व्यवस्थापन समिति चाहिँ अलिकति हुनु पऱ्यो, खोलाको छेउमा अलिक शुद्ध हुने ठाउँमा चाहिँ होइन। यस्तो रहेको छ पुरै, यहाँ हेर्नु गाइसहरू पुरै यस्तो रहेको छ होइन। खोलाको छेउमा चाहिँ यसरी पुरै फोहोर पारेको छ मान्छेले, अनि उस्तै दुर्गन्धित पारेको छ फोहोर पारेर उस्तै छ क्या। यो गेटदेखि यता छिरेपछि त पुरै हुन्छ नि मान्छेको दिशा, अनि पुरै यस्तै प्लास्टिक होइन, पुरै फोहोर कागजहरू सब यस्तै भेटिन्छ। व्यवस्थापन राम्रो चाहिँ भइरहेको रहेन रहेछ यहाँ चाहिँ होइन। यो देखेँ मैले चाहिँ। अनि व्यवस्थापन समिति चाहिँ अलिकति हुन्छ नि यस सम्बन्धी चाहिँ यसमा चाहिँ अलिकति अगाडि बढेको, अलिक व्यवस्थित तरिकाले गर्न खोजेको चाहिँ देखिएन क्या। यो तरिकाले चाहिँ व्यवस्थापन समिति नै पुरै निदाएर बसे जस्तो देखियो होइन। यहाँनिर चाहिँ यसलाई चाहिँ व्यवस्थापन समितिले चाहिँ विचार गरेर चाहिँ व्यवस्थित चाहिँ बनाउनु पऱ्यो क्या। यत्रो चलेको मन्दिर भइसकेपछि त्यो चाहिँ गर्नु पऱ्यो। अनि यस्तो खोला छ छेउमा होइन, खोलामा पनि पुरै त्यस्तै छ क्या। त्यही भएर यसको चाहिँ व्यवस्थापन गर्न चाहिँ व्यवस्थापन समिति चाहिँ अघि बढ्नु पऱ्यो, आफ्नो तद्रुपता देखाउनु पऱ्यो। मन्दिर चाहिँ राम्रो, तर यो फोहोर चाहिँ राम्रो भएन क्या यहाँनिर चाहिँ, यस्तो पवित्र ठाउँमा चाहिँ गाइसहरू पुरै यस्तो छ।
यो संसारीमा स्थानमा यो मन्दिर व्यवस्थापन समितिलाई चाहिँ अब बाटे कारबाही गर्नुपर्ने भयो। यहाँबाट अब यहाँ मलमूत्र विसर्जन गर्ने ठाउँ रहेन रहेछ। यो खोलामा प्लास्टिक जन्य पदार्थहरू चाहिँ छरपष्ट रूपमा यसरी फालिएको रहेछ। यो ए भाइ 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 एउटा यहाँ इन्टरभ्यू दिउँ न भाइ, भाइ भाइ एउटा इन्टरभ्यू दिउँ न भाइ, भाइ एउटा इन्टरभ्यू भाइ।
मलमूत्र व्यवस्थापन गर्ने ठाउँ चाहिँ
एउटा केटी थियो नि आशिका तामाङ,
यहाँ यो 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 यसलाई व्यवस्थापन नगर्ने हो भने चाहिँ यो यसलाई व्यवस्थापन समितिलाई चाहिँ यहाँनिर कारबाही गर्नु पर्यो।
यहाँ फोहोर पुरै यहाँ चाहिँ देखाउनु अलिकति मजाले।
रङ्गेली नगरपालिकाले के टुलु टुलेर बसेको छ, यसलाई चाहिँ कारबाही हुनै पर्यो।
यहाँ चाहिँ ठुलो मम्मीहरू हुनुहुन्छ होइन, पुरा प्याज काटिरहनु भएको छ मस्तोसँगले। ल ल ल मजाले काट्नु प्याजहरू चाहिँ पुरा, खोर्सानीहरू धमाधम हुनुहुन्छ काट्नुलाई सबजना चाहिँ। खोर्सानी चाहिँ कति हाल्ने भन्दैन, खोर्सानी चाहिँ धेर पिरो चाहिँ नबनाउनु, म चाहिँ धेर पिरो खान सक्दिनँ, ठिक्क हाल्नु खोर्सानी चाहिँ काटेर होइन। अनि यता चाहिँ हाम्रो ठुलो बाबाले चाहिँ यहाँनिर चाहिँ पकाउँदै हुन्छ। यता चाहिँ के हो यो, रक्ती नै होला सायद। यो चाहिँ पुरै सरप्राइजमा रहेछ होइन। अहिले चाहिँ पाक्ने चाहिँ त्यही भएर पाक्दैछ। एकछिन पछाडि चाहिँ देखाउँछ यो चाहिँ के रहेछ भनेर। यो अहिले भन्नु हुँदैन भन्दै हुन्छ यता ठुलो बाबाले चाहिँ, त्यही भएर चाहिँ अहिले मैले पनि सस्पेन्सन राखिरहेको छु सस्पेन्समा। एकछिनबाट चाहिँ यसको चाहिँ छिनोफानो हुन्छ के रहेछ भनेर चाहिँ गाइजहरू। यो चाहिँ के हो, रक्तीहरू हो अङ्कल? रक्तीहरू हो यो?
रक्सी छैन त भाइ।
के हो यो? आन्द्रा भुँडी? ए आन्द्रा भुँडी चाहिँ रहेछ। अहिलेको सस्पेन्स मैले चाहिँ अहिले देखाइसकेको छु होइन। अङ्कलले चाहिँ भनिसक्नुभयो आन्द्रा भुँडी चाहिँ हो होइन। त्यो चाहिँ पाक्दै रहेछ है गाइजहरू। यता चाहिँ हाम्रो हजुरआमा हुनुहुन्छ, हजुरआमा सन्चै हुन्छ? यता हजुरबा हुनुहुन्छ हाम्रो होइन, हजुरबा सन्चै हुन्छ। र सबैजना चाहिँ बसिरहनु भएको छ। चाहिँ अहिले चाहिँ सबजनाको चाहिँ पकाउने कार्यक्रम चाहिँ चलिरहेको छ। अनि यता हाम्रो पनि चलिरहेको छ होइन। अहिले चाहिँ यहाँ चाहिँ सबजना चाहिँ यसरी भेला भइरहनु भएको छ। सबैजना प्रायः जसोले चाहिँ पूजा गरिसक्नु भएको छ होइन। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ सबजना चाहिँ अहिले यसरी आफ्नो ठाउँमा बसेर चाहिँ पकाउने काम चाहिँ गर्दै हुनुहुन्छ सबैजना चाहिँ। जे होस् माहौल राम्रो छ एकदमै, मलाई पनि खुसी लागेको छ, रमाइलो देखिरहेको छ होइन। पुरा धेरैजना हुँदाखेरि चाहिँ दामी देखिरहेको छ, भिडहरू उस्तै राम्रो छ, सबैतिर त्यस्तै रहेको छ। अब यहाँनिर चाहिँ हाम्रो चाहिँ खाजा खाने कार्यक्रम चलिरहेछ, खाँदै हुन्छ हजुरबाहरू होइन। अनि यता पनि खाँदै हुन्छ सबैजना चाहिँ।
यता पनि खाँदै हुनुहुन्छ सबजना बसेर चाहिँ होइन। अनि मैले चाहिँ खाइसकेको छु होइन। मैले खाँदा चाहिँ अलिकति खिच्ने अप्ठ्यारो भयो क्या, त्यही भएर चाहिँ अहिले चाहिँ खिच्दैछु। यता ठुलो मामी हुनुहुन्छ, अनि यता पनि सबजना चाहिँ खाइरहनु भएको छ होइन। अनि यता ठुलो मम्मीहरू हुनुहुन्छ, पुरा खाँदै हुनुहुन्छ। यता हजुरबा, यता दाईहरू हुनुहुन्छ होइन। अब यो संसारीमाई मन्दिरबाट चाहिँ म निस्किँदैछु गाइसहरू। तपाईँहरू पनि यो मोरङको रङ्गेली नगरपालिकामा आएर चाहिँ संसारीमाई मन्दिरमा चाहिँ तपाईँहरूको भाकलहरू छ भने यहाँ आएर चाहिँ पूजा गर्न सक्नुहुनेछ। यहाँ आउनु होला, राम्रो छ एकदम होइन यो मन्दिर चाहिँ। त्यही भएर म पनि आएको थिएँ होइन, मलाई पनि राम्रो लाग्यो। अब चाहिँ म चाहिँ यहाँबाट लाग्दैछु। यता हामी चाहिँ सबैजना चाहिँ अहिले चाहिँ यहाँनिर हाम्रो कार्यक्रम चाहिँ सकेर निस्किसकेको छौँ होइन। अब चाहिँ घर जाने तयारीमा छु म पनि। हामी सबैजना अन्त घर जाने तयारीमा हुनुहुन्छ होइन। अनि यता पनि आएको छैन। अनि यता अझै पनि देख्न सक्नुहुन्छ यत्रो भिड छ होइन, पुरै गाडीहरू बाइकहरू सब लाइनमा छन्। अझै पनि यहाँ टन्नै मान्छे हुनुहुन्छ भनेर चाहिँ हाम्रो चाहिँ कार्यक्रम सकेर हामी चाहिँ निस्किसकेको छौँ यहाँबाट। अब गाडी आएपछि म चाहिँ घरतिर लाग्छु। अनि हामी सबैजना चाहिँ ठुलोबाहरू पनि घर जान तयारीमा हुनुहुन्छ अहिले चाहिँ। अहिले चाहिँ म चाहिँ अनि चटपटे चोक आइसकेको छु होइन। चटपटे चोकमा आएर चाहिँ अब यहाँबाट चाहिँ म साइकलमा जाँदैछु गाइसहरू। अब चाहिँ म लागेँ यता गाइसहरू। भ्लग चाहिँ सकिसकेको छ गाइसहरू। अहिले चाहिँ म घर आइसकेको छु होइन। अनि आजको भ्लग चाहिँ रमाइलो भयो होला तपाईँहरूलाई पनि होइन। अनि आजको भ्लग चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला। मेरो युट्युब च्यानल सुमन बिष्ट वानलाई चाहिँ सबैजनाले सब्सक्राइब चाहिँ गर्नु नबिर्सनु होला है त। हस्, thank you watching my vlog video.